हजुरहरूलाई आज अवार्ड जितेर कस्तो महसुस भइरहेछ?
एकदमै खुसी लागिरहेको छ, प्लस दादाको आशीर्वाद मायाले। र अर्को कुरा, फर्स्ट अफ अल त म मेरो फ्यान अडियन्स सबैलाई, उहाँहरू मेरो भगवान् हो, उहाँहरूले गर्दाखेरि उहाँहरूले साथ सपोर्ट, सबैजनाले साथ सपोर्ट भोटिङ गरेर मैले आज म सोचेको सपना जस्तो लागिरहेको छ। दादा, मम्मी सबैजनाको आशीर्वाद मायाले। हजुर।
र स्पर्श म्युजिक भिडियो
र स्पर्श म्युजिक भिडियो अवार्डको ग्रुप, जुरी सबैजनालाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Govinda Rai Entertainment.
Poonam Shrestha.
The winner, website designer, Poonam Shrestha. Best Youth Model Jury winner of Extra.
Best Emerging Choreographer Male winner is Mr. Manoj Bika. Miss Sarita Khadka.
Female.
Female.
Prashansa Rai.
The director winner goes to Prahim Karki.
Prahim Karki. Best Emerging Director, Prahim Karki.
Yes, I'm here. Okay, देखेपछि मात्र अन गर्नु हुँदो रहेछ। मैले धेरै बोल्छु, भित्र मेरो आवाज भित्र बस्छ, त्यसपछि म एन्ट्री गर्छु भनेर ठानेको थिएँ, तर म कहिलेकाहीँ ऱ्याप पनि गर्छु। मैले पनि आज थाहा पाएको। ओके, हामी मेरो विचारमा लागौँ अर्को क्याटेगोरीतर्फ, जुन रहेको छ इन्डिजिनियस क्याटेगोरी। इन्डिजिनियस भनेको डेफिनेटली हाम्रो नेपालमा धेरै भाषाहरू छन्, धेरै भाषाका गीतहरू बन्छन्, धेरै भाषाका म्युजिक भिडियोहरू पनि बन्न थालेका छन्, एकदम राम्रो राम्रो म्युजिक भिडियो बन्न थालेका छन्। र मैले हामी युट्युबमा चेक गरेको होइन, जस्तो हाम्रो नेवारी सङ, तामाङ सङ, गुरुङ सङ, थारू सङ, राजवंशी सङ, मैथिली सङ, तिनीहरूको पनि भ्युज 10 लाख, 20 लाख, 50 लाख, 1 करोड माथि भइरहेको हुँदो रहेछ। राम्रो छ उहाँहरूको पनि फलोइङ। र त्यही भएर हामीले पनि
यसराजले पनि कुन कुन भाषा गीतहरू खेलेको छ?
मैले नेपाली खेलेको छु।
नेपाली त मैले पनि खेलेको छु।
अनि मैले नेवारी पनि खेलेको छु। म नेवारी फेरि बुझ्दिनँ हुन्छ नि, मलाई बोल्न पनि, तर मैले नेवारी म्युजिक भिडियो धेरै खेलेको छु। मैले राजवंशी सङ पनि खेलेको छु। अनि मैले त्यसै गरी राई दनुवार भाषाको सङ पनि खेलेको छु।
आज नोमिनेसनमा चाहिँ छैन नि?
म छुइनँ, म त कहीँ पनि छुइनँ। खटाए मात्र छु, खटाएको मात्र छन् मलाई, न नोमिनेसनमा राखेका छन्, न छोडिदिनु, दुःख भइसकेको छ।
मेरो दुःख मै राख्छु।
तिम्रो दुःख तिमीसँगै राख, let's move होइन, अब इन्डिजिनियस क्याटेगोरीतिर लागौँ।
ओके, र अवार्ड दिनको लागि हामी सबैभन्दा पहिला स्टेजमा अहिलेका युवा नेता गौराज दाहालज्यूलाई स्टेजमा बोलाउन चाहन्छु। उहाँ चाहिँ नि माननीय घनश्याम खतिवडा स्वकीय सचिव पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ।
हामी चाहिँ यता
र त्यसै गरी यदि पुगिसक्नु भएको छ भने विनोद नेउपानेज्यूलाई पनि स्टेजमा बोलाउन चाहन्छु।
सुषमादी पनि भर्खरै देख्दैछौँ,
भर्खर सुषमा दिदीलाई पनि देख्यो, सुषमा दिदीलाई पनि फेरि एकचोटि स्टेजमा बोलाउन चाहन्छु।
अघि हामीले बोलाइसकेको थियौँ तर
दिदी, स्टेजमा यहाँको हातबाट पनि यसो अवार्ड दिइदिनु पर्यो।
त्यसै गरी सिङ्गर युजेस लिम्बू,
युगेश लिम्बूज्यू, यहाँलाई पनि स्टेजमा बोलाउन चाहन्छु।
युगेश होइन युजेस नै हो, मलाई थाहा भएको
हो, ए तिमीले त उहाँको भिडियो पनि खेलेछौ।
त्यही भएर करेक्ट गर्दा।
युगेशले हिन्दी सङ पनि गाउनु भएको छ है।
Welcome home Madhav.
तपाईँको युगेश कि युजेस? युगेश, राइट।
I'm sorry.
के भिडियो खेल्ने मान्छे सही हुँदैन।
ल हामी अर्को क्याटेगोरीतिर लागौँ।
ओके, र
तिमी कति देख्ने रहरभित्रै ड्यासभित्र आउन
दुईजना छेक्दैन है, दुईजना ड्यासले।
सुक्ने र चौलागाईजीको लुगा देख।
र विनर हुनुहुन्छ
डाक्टर सरोज कुमार यादव।
सरोजजीले अघि भर्खर कल चाहिँ गर्नुभएको थियो, उहाँको एक्जाम चलिरहेको रहेछ, उहाँ सकेर आउँछु भन्नुहुन्थ्यो, तर सायद आइपुग्नु भएको छ जस्तो मलाई लागेन।
ओके, सो हामी ट्रफी सुरक्षित राखिदिन्छौँ र मुभ गर्छौँ अर्को क्याटेगोरीतर्फ, best model indigenous female.
Female Samita Giri, indigenous best indigenous model female की विनर हुनुहुन्छ। यो अन the way भन्ने वर्डले गर्दा अलिकति चिजहरू बिग्रिरहेको छ र सायद आइपुग्नु भएको छैन।
एकदमै। ओके,
फर्स्ट अफ अल, अङ्ग्रेजी महिनाको नयाँ वर्ष भए पनि यहाँहरू हामी सबैजनाले मनाउने गरेका छौँ। तसर्थ सम्पूर्ण नेपाली तथा विदेशी सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना 2021को। र 2020मा जुन प्रकारको घटनाहरू घटे, लकडाउन भए, जुन प्रकारले यो देशमा विभिन्न देशहरूमा संसारै लकडाउनमा जुन प्रकारले आपत्तिजनक जीवन बिताए, ती सबैजनाको लागि अब चाहिँ शान्तिमय जिन्दगी होस् र यो नेपाल सङ्गीतमय सँगसँगै शान्तिमय होस् भन्ने कामना सहित यहाँहरूसँग म एनाउन्स गर्न चाहन्छु। Best model debut female pop model winner is none other than Rubiska Shrestha, song Jani Najani.
Best model debut female की विनर रुबिस्का श्रेष्ठ, गीत जानी नजानीबाट।
Big congratulations. She is very beautiful and we hope she will enter in our film industry.
industry Director र डिरेक्टर आउनुहोस्।
Is Ashish Kumar Rauniyar. Song Yo Dhadkan.
okay,
Congratulations.
सरले किन वाउ भन्नुभयो थाहा छ यहाँलाई? किनभने जुन गीतबाट आशिष कुमार रौनियारले बेस्ट डेब्यू पाउँदै हुनुहुन्छ, सो गीतको डिरेक्सन रोहिणी सरले गर्नुभएको थियो। आशिष कुमार रौनियार सङ
Rupesh Baraili.
Rupesh Baraili.
सङ्गीत बिना अधुरो हाम्रो जिन्दगी, त्यसमा पनि जसले स्वर हाल्छ उनीहरू बिना पनि अधुरो हाम्रो जिन्दगी नृत्य निर्देशकको। तसर्थ सिङ्गरहरूबाट जुन प्रकारको हामीले आवाज पाउँछौँ त्यसपछिबाट हामी नाच्छौँ। So I would like to call here none other than best singer debut female winner is, can you guess? No one can guess. Kabya Gurung, song Maramri.
फेरि पनि बधाई छ यहाँलाई।
एकदम simple and simplicity singer.
There's a lucky one is singer debut Aditya Budhathoki.
Okay, त्यो चाहिँ पार्टी चाहिन्छ अब।
अवार्ड पाएको छ, पाठकलाई हजुर भेट भयो भने। आदित्य बुढाथोकी, सिङ्गर डेब्यू। ओहो, डिरेक्टर पनि, सिङ्गर पनि। र जहाँसम्म मलाई थाहा छ, आदित्य बुढाथोकी पहिले एक्टर पनि हुनुहुन्थ्यो कि भन्नु, एक्टर भइ नै हाल्छ, एक्टर पनि हुनुहुन्थ्यो। He's also an actor, director, singer.
Congratulations, Gopal Dhakal.
Okay, Gopal Dhakal, जो चाहिँ नि आफ्नो निकनेम छन्देबाट पनि निकै चर्चित हुनुहुन्छ।
उहाँ आउनुहुँदो रहेछ ल, आफ्नै।
हजुर। उहाँ पनि एक्टर पनि, डाइरेक्टर पनि, सिङ्गर पनि, मोडल पनि, राइटर पनि, लिरिसिस्ट पनि। पाँच सातवटै अवार्डलाई
गोपाल ढकाल छन्दे, कतिले गोपाल ढकाल भनेर नचिन्नु होला।
कोहीसँग साइकल छ, कोहीसँग जहाजै छ। कोहीसँग साइकल छ, कोहीसँग जहाजै छ, कोहीसँग ठुला ठुला महल अनि कार छ। म कलाकार गोपाल ढकाल छन्देसँग त्यस्तो केही छैन हजुर। मसँग तपाईँलाई दिनको लागि न्यानो नमस्कार छ। ताली खासै पुग्दैन यतिले, वा हो भने सकियो। मूल्य पानीको होइन, मूल्य प्यासको हुन्छ। मूल्य पानीको होइन, मूल्य प्यासको हुन्छ। मूल्य मृत्युको होइन, मूल्य सासको हुन्छ। प्रेम त यो दुनियाँमा धेरैले गर्छन् हजुर, प्रेम त यो दुनियाँमा धेरैले गर्छन्, तर मूल्य प्रेमको होइन, मूल्य विश्वासको हुन्छ। त्यही कारणले गर्दा आज हामी एकअर्कालाई भर परेर, विश्वास गरेर, आत्मसात भएर यो स्पर्श म्युजिक भिडियो अवार्ड 2020मा आएका छौँ। किनभने भिजिट नेपाल 2020 you're guarantee भने जस्तो भइहाल्यो, खतमै भइहाल्यो होइन। 00 थियो बिचमा, जिरै भइहाल्यो। 2021 चाहिँ भयङ्कर राम्रो होस् भन्ने कामनाका साथ अब कार्यक्रमलाई अलिकति अगाडि बढाउन चाहन्छु। आज कार्यक्रममा हामीले कार्यक्रम गर्न त 3 घन्टा कुर्यौँ, अब उहाँले यति चाँडो लैदिनु भयो कि आधी घन्टामै कार्यक्रम सकेला जस्तो भयो। त्यो पनि बिचमा अलिकति रमाइलो गर्नुपर्छ भन्ने हिसाबले हो, होइन? अब के भने कार्यक्रम गर्ने बेलामा धेरै किसिमको कार्यक्रमहरू भएका छन्, कतिले एवार्ड किने मात्रै भन्ने कुराहरू आउँछ, होइन? तपाईँले जे कसैले फ्लेक्स मात्रै टाँसेर पनि दिनुभएको अवस्था छ। तर स्पर्श म्युजिक भिडियो एवार्डका सम्पूर्ण आयोजकहरूलाई म एकचोटि स्पेसल thanks किन भन्न चाहन्छु भने उहाँहरू भनेको यो क्षेत्रमा लागि परेर केही गर्छु भनेर आउनुभएको व्यक्तित्वहरू हो। उहाँहरूलाई पैसा थुपार्नलाई होइन, बरु पैसा जाओस्, आफ्नो नाम चाहिँ खत्तम नहोस्, नाम चाहिँ राम्रोसँग होस् भन्ने कारणले गर्दाखेरि आज हामीले यत्रो माहौल पाएका छौँ। र मैले सबैलाई सम्झिनुपर्छ, सम्पूर्ण आदरणीय पत्रकार मित्रहरू, तपाईँलाई कसैले पनि सम्झिनु भएन, मैले सम्झेको छु, किनभने तपाईँले खिचिराख्नु भएको छ। हाम्रो पत्रकारको त नामै लिने यार भन्नु पनि भयो होला। तपाईँहरूलाई एकचोटि जोरदार तालीले स्वागत गर्न अनुरोध गर्दछु। त्यसका टेक्निसियन साथीहरू हुनुहुन्छ, उहाँहरू पनि धेरै मिहिनेत गर्नुभएको छ, विभिन्न विधाका अहदाका व्यक्तित्वहरू पनि आउनु भएको अवस्था छ। अब भने म अब अलिकति सम्मान गर्ने कार्यक्रम पनि हामी बिचमा रहेको छ, त्यो कारणले गर्दा म अलिकति क्याटेगोरीलाई अगाडि लान चाहन्छु। तर त्योभन्दा अगाडि म एउटा सानो कुरा भन्न चाहन्छु। अहिले महँगी धेरै बढेको छ, कोभिड-19ले गर्दाखेरि तनाव पनि दियो हामीलाई। हेर्नुहोस्, 100 रुपियाँको तरकारी त काट्ने बित्तिकै सकिन्छ, 100 रुपियाँको तरकारी काट्ने बित्तिकै सकिन्छ, 50 रुपियाँको दाल त चाट्ने बित्तिकै सकिन्छ। महँगी पनि यति धेरै बढ्यो, 1000 रुपियाँको नोट त साट्ने बित्तिकै सकिन्छ। अब हेर्नुहोस्, जहाँ पनि कार्यक्रम भएको छ, अहिले हामीले कुनै सांस्कृतिक कार्यक्रम गर्नु पऱ्यो भने प्रशासनले स्वीकृति दिँदैन, तर नेताहरूलाई टेन्सनै छैन, भएभरका हजारौँ लाखौँ कार्यकर्ता उठाएर मजाले आन्दोलन गर्नुभएको छ। यही बिचमा शेरबहादुर देउवा आउनुभयो। पहिला उहाँले थर्काउनु भएको थियो आफ्नो कार्यकर्तालाई,
भलै के हो के तिमीलाई यस्तो कोभिड बेलामा तिमीलाई के कार्यक्रम आज गर्नु भलै हो? कार्यक्रम भने यस्तो हुनुपर्छ। स्पर्श म्युजिक भिडियो 2020 your guarantee भला के हेर्नुहोस्, मैले पहिला भनेको थिएँ, अब काङ्ग्रेस र एमाले भनेको पहिला मिल्ने मान्छे छैन भलै। अब उता मिले, अब भोट केमा पनि म भन्दिनँ, किन यो म्युजिक भिडियोबाट अब पोलिसी गर्नु पनि छैन भलै। अब तपाईँ सबैलाई कलाकार, डाइरेक्टर, प्रोड्युसर जो जो हुनुहुन्छ, धन्यवाद, जय नेपाल। अब ताली भनेको मैले भन्नुपर्छ, ठोक्नुपर्छ भलै।
ल, अब सानो गीत गाउँछु म, तपाईँ सुन्नुभएको गीत छ, मैले पहिला पनि गाइराख्ने अवस्था हो। कार्यक्रम एकदम रमाइलो होस्, छोटो होस्। हे भुन्टी तिमी के साह्रो टोलाको, के साह्रो टोलाको। हाम्रो घरतिर गीत गाउँदा ताली मजाले ठोक्छ, यहाँ ठोक्दैन है। हे भुन्टी तिमी के साह्रो टोलाको, के साह्रो टोलाको, पल्ला घरे छन्देले बोलाको, फुलमा माहुरी, ए माया नलाई कहाँ जान्छौ ए फ्याउरी, ए माया नलाई कहाँ जान्छौ ए फ्याउरी। त्यसै गरी अर्को गीत निकालेको थिएँ मैले, ताली सँगसँगै ठोकिदिनु भने मजा हुन्छ। खालि ताली भन्ने बानी मेरो होइन, किनभने खोज्छ नि त समयले। 10 वर्ष भइसक्यो काली मन परेको, 10 वर्ष भइसक्यो काली मन परेको, जिस्काएको मात्रै हो नि छैन लभ परेको, उडायो रे लैले ठाडो कपाल तोरीको तेलैले, उडायो रे लैले ठाडो कपाल तोरीको तेलैले। धन्यवाद। अब फिल्ममा भनौँ न चलचित्र क्षेत्रमा लागेको 18 वर्ष भइसक्यो। पहिलोचोटि म्युजिक भिडियो डेब्युट डाइरेक्टर पाउँदैछु मैले। धेरै वर्ष अगाडि पाउनु पर्ने हो, उहाँले कार्यक्रमै पहिलोचोटि गर्नुभएको भएर पहिलोचोटि पाएको। धन्यवाद छ। अब पनि कार्यक्रममा अलिकति अगाडि बढाउन चाहन्छु। कार्यक्रममा अब हामीले अब रमाइलो गर्ने बेलामा आजका हाम्रा यस कार्यक्रमका प्रमुख अर्गनाइजरज्यू हुनुहुन्छ बेग सर, म तपाईँलाई अगाडि बढाउन चाहन्छु। अब हामी केही सम्मान यहाँ बाँड्दैछौँ। Beg sir, Beg Bahadur Tamang sir. Sir तपाईँलाई एउटा कुरा भन्छु, नरिसाउनु है। लासो अब के भन्ने, एउटा एकचोटि हस्पिटलमा हेर्नुहोस्, एउटा डक्टरले उपचार गर्दै थियो, एउटा तामाङ साथी जानुभयो। अब उहाँ तामाङ भाषा नबुझ्ने डक्टरलाई उहाँले के भन्नु, लास हो भनेको चेक गर्नुभएको थियो, होइन बाबु जिउँदैछ भन्नुभएको थियो, लास हो भने सुनेर। ठिक छ, अब हामी सम्मान कार्यक्रम गर्दैछौँ। अब भने म तपाईँहरू सम्पूर्ण हाम्रा टेक्निसियन साथीहरू कृपया स्क्रिनतिर ध्यान दिनु होला। अब हामी दुई चारजना यस्ता व्यक्तिहरू जसले आफ्नो क्षेत्रबाट आफ्नो ओहदामा रहेर विभिन्न किसिमका काम गर्नुभएको छ, जसले गर्दा आज तपाईँहरू सम्मान गर्न लायक हुनुहुन्छ यो स्पर्श म्युजिक भिडियो अवार्ड 2020मा। म अगाडि बोलाउन चाहन्छु अति नै संसारले चिनेको नाम, नेपालले मात्रै होइन, जसले नेपाली चलचित्र क्षेत्रमा धेरै काम गर्नुभएको छ, उहाँको नाम भन्ने बित्तिकै मैले इन्द्रको अगाडि स्वर्गको बयान किन गरिस् भने जस्तो हुन्छ। त्यसैले म अगाडि बढाउन चाहन्छु आदरणीय व्यक्तित्व, उहाँ निर्देशक मात्रै होइन, कलाकार मात्रै होइन, एक्टिङ कोच पनि हुनुहुन्छ, सबैका चिनिने नाम पनि हुन्छ र धेरैजनालाई उहाँले संसारमा चिनाउनु पनि भएको छ, कारण उहाँले धेरैलाई अभिनय सिकाउनु भएको छ, उहाँ कोच हुन्छ। आदरणीय व्यक्तित्व वीरेन्द्र हमाल सरलाई म यहाँ अगाडि बोलाउन चाहन्छु। चिफ ज्युरी हुनुहुन्छ उहाँ। त्यही तपाईँहरूलाई त्यहाँ सिस्टममा फोटो देखाउने सिस्टम छ भने के छ देखाउनु होला। धन्यवाद सर। सर ताली बजाउँदा केही फरक नपर्ला, किनभने यो सम्मान भनेको धेरै कर्म गरेपछि पाइएको सम्मान हो। तपाईँहरूको ताली नै हाम्रो लागि एउटा इन्सपायर हो, हामीलाई जोस जाँगर ल्याउने माध्यम नै तपाईँहरूको ताली हुन्छ। धन्यवाद छ सर, स्पेसल thanks. सरको बारेमा दुई चारवटा कुरा छोडेको छु भने फेरि पनि पछि म भन्छु सर, माइन्ड नगर्नु होला। अब यसै गरी हाम्रो माझमा एउटा यस्तो कलाकार हुन्छ जसले सानो उमेरदेखि नै अभिनय गर्नुभएको छ। दार्जिलिङदेखि नेपालसम्मको यात्रामा उहाँले यति राम्रो कामहरू गर्नुभएको छ। हिजो मात्रै गिनिज वर्ल्ड रेकर्ड्सबाट एउटा उहाँले पार्टिसिपेन्ट्सको रूपमा नाम पनि कमाउनु भएको छ। अहिले भर्खर उहाँ दार्जिलिङ धरान हुँदै काठमाडौँ आउनुभएको छ। एकदमै शालीन व्यक्ति जसले कलाकारिताको लागि जे पनि त्याग्नुहुन्छ, आफ्नो घर परिवार सबै इष्टमित्र त्यागेर काठमाडौँमा आउनुभएको छ अहिले चाहिँ। र मैले बनाएको सिरियल टेन्सन साहबको लिड क्यारेक्टर पनि हुन्छ। प्रमिला राईलाई पनि म अगाडि बढाउन चाहन्छु। उहाँ एक्टर, सोसियल वर्कर सबै हुन्छ। उहाँ चाहिँ मान्छे पनि सानो हुन्छ, त्यही भएर हाम्रो नामै भुन्टी दिदी राखिदिएछौँ। कृपया जोरदार ताली। मलाई जिस्काएको होइन, क्यारेक्टरको नाम चाहिँ भुन्टी दिदी हो। प्रमिला राईजी हुन्छ, एक्टर, सोसियल वर्कर। ठिक छ दिदी, अगाडि चट्टपट्टि हो, त्यसो गरेर सम्मान पत्र लिनु होला। धन्यवाद सर। यो फोटो खिचेर ठ्याक्कै जाने बित्तिकै त्यो ढ्याना ढ्याना पछाडि बसेको अलिक सानो गरिदिनु, म चाँडै बोलाउनु पाउँछु। फेरि त्यो कस्तो ढ्याना गर्दाखेरि चाहिँ कस्तो भूतको फिल्ममा खेले जस्तो एक्टिङ गरेर जस्तो लाग्छ। धन्यवाद सर। अब इन्डियाको पुणेमा पनि एफटिआइए भन्ने एउटा संस्था छ जुन चाहिँ गभर्मेन्टको हो, Film and Television Institute of India. र नेपालमा एउटा चलचित्र बनेको थियो लम्फू भन्ने, जुन चलचित्रबाट एउटा नायक जसले एउटै चलचित्रबाट धेरैचोटि अवार्ड प्राप्त गर्नुभएको छ, हेर्दा पनि इन्डियन लुक्स छ। र उहाँ म र त्यसै गरी यशराज गराजी पनि त्यही ठाउँमा गएर एफटिआईमा गएर हामीले पढेर पनि आएका थियौँ। म यहाँ welcome गर्न चाहन्छु एक्टर, सोसियल वर्कर मात्र नभएर उहाँ बिजनेस पर्सन पनि हुन्छ, सञ्जित भण्डारीलाई अगाडि बढाउन चाहन्छु। सञ्जित भण्डारी। सम्मानित हुन्छ। केही कर्म गरेपछि, केही ठाउँ बनाएपछि सम्मान पाउँदा गर्वले छाती फुल्नु स्वाभाविक नै हो। तपाईँलाई धन्यवाद छ। उहाँको गाला अलिक ठुलो भएको भएर चुइगम चबाइराख्नु भएको त्यो पनि म तपाईँलाई भनिदिन्छु। Thank you. Chewing gum धेरै नचबाउनु, किनभने त्यो तितो भएपछि मजा हुँदैन। Thank you. अब जाने बित्तिकै त्यो फालेर नयाँ खाइहाल्नु होला। गाउँमा चाहिँ फेरि चुइगम खाँदै टाँस्दै भोलि बिहान खाने चलन छ फेरि। एउटा बहिनीले के गरे, गाउँमा टाँस्ने भित्तामा भोलि बिहान किन रहेछ त उक्काएर खाने, त्यस्तो बानी पनि देखाएको छु मैले। तर उहाँले त्यसो गर्नु न, चुइगम 350 रुपियाँ किनेर ल्याउनु भएको थियो, तर मैले एउटा पनि पाएको छैन।
भन्ने मात्रै हो, चुइगमको प्रचार गरे होइन, किनभने स्पोन्सर गरे होइन चुइगमले, चुइगम भनेपछि कुन चुइगम के के हो भनेर कहिले कहिले त्यसो हुन्छ। ल ठिकै छ, यसै गरी हामीसँग धेरै व्यक्तित्वहरू, धेरै विधाको व्यक्तित्वहरू हुन्छ। एकजना यस्तो व्यक्तित्व जसले चाहिँ आफूले नेपालमै बसेर केही गर्नुपर्छ भनेर विदेशमा मात्रै गएर सब थोक पाइँदैन, नेपालमा बसेर पनि केही काम गरेर आफूले केही सफलता प्राप्त गर्न सकिन्छ भन्ने एउटा बिजनेसम्यान जसले चाहिँ सानो झुप्रोबाट ओपनिङ गरेर आज करोडौँको मालिक हुनुभएको छ, आफ्नै पेसाले आफ्नै कर्मले र नेपालमा केही गर्न सकिन्छ भन्ने उदाहरण दिनुभएको एउटा व्यक्तित्व हुन्छ जो चाहिँ कास्की भनौँ न पोखरा महानगरपालिकाबाट हुनुहुन्छ। म बोलाउन चाहन्छु अगाडि हरिप्रसाद लामिछानेज्यूलाई। उहाँ चाहिँ हस्पिटालिटी क्षेत्रबाट हुनुहुन्छ, कृपया उहाँलाई म अगाडि बोलाउन चाहन्छु। हरिप्रसाद लामिछाने, हरि लामिछानेज्यू अगाडि आउनुहोला कृपया। हजुर, उहाँ सोसल वर्कर पनि हुन्छ र एउटा पोखरामा आफ्नो सानो एरियाबाट अहिले उहाँले धेरै राम्रो गर्नुभएको छ, जसले चाहिँ धेरैजनालाई रोजगार पनि दिनुभएको अवस्था छ। र तपाईँलाई भन्नुपर्दाखेरि मेघनाथ तालको एउटा छेउमा रिसोर्ट छ उहाँको, जहाँ चाहिँ तपाईँले फ्रेस ग्रिल फिस माछाको परिकारहरू पाउन सक्नुहुन्छ। धेरै राम्रो छ। धन्यवाद छ हरिप्रसाद लामिछानेज्यूलाई, धन्यवाद, thank you. हजुर, ल नमस्ते। अब हामीसँग विभिन्न विधामा सम्मान पाउने व्यक्तित्वहरूमध्ये हामीसँग अब एकजना यस्तो लिरिसिस्ट जसले एकदम राम्रो राम्रो गीतहरू लेख्नुहुन्छ, त्यसै गरी सोसल वर्कर पनि हुनुहुन्छ उहाँ। म अगाडि बोलाउन चाहन्छु रमेश दाहालज्यूलाई, कृपया अगाडि आउन अनुरोध गर्दछु यो सम्मान पत्रको लागि। रमेश दाहालज्यू कता जानुभयो? हुनुहुन्न? ठिकै छ, त्यसै गरी हामी नेक्स्ट क्याटेगोरीमा जान्छौँ। आउँदै हुनुहुन्छ? ए सर, अलिकति नरिसाउने सर, म नदेखेर किन लाइट मात्रै मात्रै फर्काइदिएन? सर एकदम हँसिलो मान्छे हुनुहुन्छ, त्यही भएर त सम्मान पाउनु भएको छ नि। अनि तपाईँले तारिफ त के जान्छ त? ठिक छ सर, हस्, होइन ठिक छ सर, होइन सर म यता बस्छु, तपाईँ नहातिदिनुहोस् होइन। शनिबारको दिन सर खुसी भएर आउनुभएको छ, खुसी लाग्यो, किनभने घरमा जति पीडा भए पनि यहाँ चाहिँ मुसुक्क हाँसिदिनु होला, भोलि फोटो फेरि कस्तो खिचेको भन्ने हुन्छ। बिहानीलाई केटाकेटी नचिन्ने, देवपातीको यहीँ खिच्ने, पछि कस्तो खिचेछ मोरदारले भनेर पत्रकारलाई भन्ने क्यामेराम्यानलाई दोष दिने, त्यस्तो खालको हुन्न, हाँस्नुपर्छ मजाले। डोनेसनहरू संसारबाट ल्याएर अहिले वेद वृद्धाश्रमका कामहरूमा पनि उहाँले डोनेसन गर्नुभएको अवस्था छ। र देवघाटमा ठुलो अहिले करोडौँ अरबौँको एउटा ठुलो भवन बन्दैछ, त्यसमा पनि उहाँहरूको संस्थाले राम्रो काम गर्दैछ। म स्टेजमा बोलाउन चाहन्छु सूर्यकला आचार्यज्यूलाई, कृपया जोरदार ताली स्वागत गर्न चाहन्छु सूर्यकला आचार्यज्यूलाई। उहाँ सोसल वर्कर पनि हुन्छ, कलाकार पनि हुन्छ, धार्मिक अभियन्ता पनि हुन्छ। She is coming on the stage. कृपया अलिकति बिस्तारै हिँड्नुलाई, स्टेज भाँचिन सक्छ, उहाँ अलिकति मोटो घाटो हुनुहुन्छ, त्यही भएर हो। ताली ठोक्दा केही नपर्ला कि भन्ने कुरो आएको थियो हाम्रो। कस्तो राम्रो नाचेको, दुईटा हिरोको बिचमा हाँसेको बस्दा झन् दुईजना हेर्छन् त्यो हिँड्दो रहेछन्। फोटो हान्ने नि त। साइलेन्स प्लिज। स्या स्या गरेर
एकछिन जाँच दिएको, धेरै कुटेर नखानुहोस्, म गएँ।
दमको रोग रहेछ। ल लेस भने के कम्ती, अलि धेरै माने हुन्छ, मोर माने हुन्छ। डान्स चाहिँ खत्रै हान्ने हो भने एकचोटि ताली के फरक पर्छ त? वास्तवमा यो स्टेप सिकाएकै मैले हो, किनभने डेब्यु डाक्टर पाएको अहिले मैले हो नि त।
लेस बान्ने स्टेप
हो एकदम, यसलाई भन्छ ट्युनिङ। हिरो र हाँस्य कलाकार ट्युनिङ चाहिँ राम्रो हुन्छ। र चलचित्र लभी हमेसा जुन चाहिँ हामीले दार्जिलिङबाट सुटिङ गरेको थियौँ, त्यो चलचित्र उहाँ नायक हुनुहुन्थ्यो, म चाहिँ साइडबाट खलनायक थिएँ। र आदरणीय दिदी, आजको एकदम वरिष्ठ व्यक्तित्व, हाम्रो यो कार्यक्रमको एकदमै मेन सोमा हाम्रो दिदी हुनुहुन्छ मौसम दिदी। दिदीको म त भनौँ न एकदम धेरै फिल्मको त कुरै नगरौँ दिदीको बारेमा होइन, इन्द्रको अगाडि स्वर्ग बाहिर के गर्नु।
उहाँलाई धेरै वर्ष पहिले दिनु पर्थ्यो, किनकि आज हामीले दिँदैछौँ।
र आज गुरु चेली सहपाठी दुईजना साँच्चै आज स्टेजमा एकदमै खुसी लागेको छ मौसम दिदीलाई। उहाँ जस्तो एक्ट्रेस त्यो बेला र अहिले पनि जन्मिँदैन। उहाँको अदा, उहाँको एक्सप्रेसन, राजन दिदीलाई यसरी सम्झिदिएकोमा यो सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्झिनु पर्ने थियो उहिले फिल्म इन्डस्ट्रिजले, तर सम्झिएन। दिजु, दिजु, हजुरलाई धेरै धेरै बधाई, धेरै धेरै। कमल sir, please.
मौसमी मल्ल। र यो माहौल यति भावुक बनेको छ कि म कमल सरको धेरै इन्टरभ्यूमा उहाँको नाम लिइरहेको देखिरहेको हुन्थेँ, तर आज दुई शब्द, किनकि धेरै काम गर्नुभएको र उहाँले।
Long story. So many things happen in my life, still happening. मैले यसलाई चिनेको 30 इयर्स भयो। हामीले काम गरेको 38 वर्ष भएछ। Working, but मैले भेटेँ at last. Finally I met her. Thank you very much. यति अप एन्ड डाउन्स लाइफको हाम्रो स्ट्रगल पिरियडहरू दुःख दुःखले भरेको थियो, तर हामीले हिम्मत हारेनौँ। बहुत सक्सेसफुल थियो उहाँ एक समयमा। और बहुत ज्यादा मैले काम गरेँ उहाँसँग, धेरै नचाएँ मैले। बहुत राम्रो डान्सर, बहुत डिसिप्लिन, एभ्रिथिङ उहाँमा क्वालिटी थियो। हामीले बहुत मिहिनेत गऱ्यौँ, दुःख पनि गऱ्यौँ। और टिनेजदेखि नै हामी आयौँ, 15-16 वर्षदेखि नै। के भन्नु, I can't express myself. म अझै हरेक सुटिङमा जान्छु, म अस्ति पनि सुटिङबाट आएँ म। र कतिवटा चिजहरूमा उहाँकोमा कमी महसुस हुन्छ, पुरानो पुरानो आर्टिस्टहरूको। अहिले आर्टिस्टहरूसँग काम गर्दैछु, मजा पनि लाग्छ, सिक्दैछु, सिकाउँदैछु पनि, 50-50% हाम्रो पार्टिसिपेट हुन्छ। तर अल the time favourite मेरो मौसमी मल्ल हो, जुन चाहिँ मैले 46, 46 सालमा मैले फर्स्ट मेरो बम्बईबाट मैले एवार्ड पाएको थिएँ। त्यो पिक्चरको नाम थियो झुमा बोलो बोल। सुकृति दिदी हुनुहुन्थ्यो, प्रकाश गुरुङ सर म्युजिक डाइरेक्टर। मैले फर्स्ट एवार्ड पाएपछि मैले बम्बईको नाम लिइनँ कहिले पनि, because floated, after that movies floated on me. I couldn't get the chance to back to Bombay. Then I settled in Nepal. म कान्छीदेखि इस्टाब्लिस भएको थिएँ as assistant with Basant Jung Raimajhi under SLC Geda. I'm still working. I've done the more than 400-600 movies. तर अल म उहाँलाई जहिले मिस गरिरहेको हुन्छु, उहाँको जुन चाहिँ झट्का मटका, जुन चाहिँ ग्रेसफुलनेस, स्मुथनेस एन्ड के भन्ने अब, त्यति बेलाको हिरोइनमध्ये सबभन्दा स्ट्रङ्गेस्ट उहाँ हुनुहुन्थ्यो। एभ्रिथिङमा बिहान 5:30मा रेडी भएर बस्नुहुन्थ्यो, आफ्नो ड्रेस सिलाएर। त्यति बेला त्यति फेसिलिटी थिएन हामीसँग, त्यति फेसिलिटी कहाँतिर थिएन। उहाँ आफैले मेकअप गरेर एन्ड ड्रेसहरू गरेर पर्फेक्ट 7:30मा मेरो अगाडि हुनुहुन्थ्यो। 8 ओ क्लकमा म क्यामेरा अन गर्थेँ। हामी त्यति काम गर्थ्यौँ। त्यति बेला झुमा हामी सुटिङ भएको थियो मनाङमा, कुनै गाडी जाँदैन थियो त्यति बेला। डुम्रेदेखि हामी हिँडेर गयौँ। It's taken 5 days from Dumre to Manang. त्यहाँदेखि तुलेचोमा एउटा गाना गऱ्यौँ हामीले घामभन्दा। अहिले भन्दैछ हामी तुलेचोमा गएको थियो फर्स्ट पिक्चर, होइन।
We visited the first time there. Tilochi, it's taken 9 days by foot, no? By foot. त्यहाँ नाचेर हामी त्यति बेला। अब यो चिजहरू मैले मतलब टाइम धेरै कम छ, सक्दिनँ बताउनु लागि। म आज भेट्यो, म बहुत खुसी लाग्यो। Thanks God. Thank you very much. These two guys, very lovable, looking very smart and very, Yeah.
Thank you.
And these guys, Sheila Bhagu Moktan दाई, बहुत के भन्ने अब उहाँको विषयमा त चिन्नुहुन्छ तपाईँहरूले, उहाँको पनि धेरै नाचेको छु म। एन्ड this guys, उहाँ पनि मेरो कलिग हो, नाचघरदेखिको। दिदीको कुरा नगरौँ, बहुत मेहनतिलो मान्छेहरू हामी, there's no doubt at all that. And successful, हामी सक्सेसफुल पनि छौँ त्यो मामलामा। आज उहाँलाई भेटेँ, बहुत खुसी लाग्यो। उहाँलाई भेट्दाखेरि धेरै हिरोइनहरूको याद आयो। त्यो करिश्मा, गौरी मल्ल, तृप्ति, then धेरै हिरोइनहरू थियो होइन, त्यो सबै क्रिस्टी थियो। तर among them, she was the best. All of the Nepal dance कम्पिटिसनमा first भएर नेपालमा सेलेक्टेड भएको थियो एज लोकगीतमा उहाँ। र प्लस मार्सल आर्टमा पनि उहाँ ब्ल्याक बेल्ट थियो। देउकीमा कुद्ने सर्ट थियो राजेश शर्मा र मौसमीको। राजेश शर्माजीभन्दा उता अगाडि अगाडि दौडिन्थ्यो, राजेशजी पछाडि हुन्थ्यो। पर्फेक्ट थियो। यस्तो जिन्दगी भेट्यो, फेरि मजा आयो, होइन? के भयो, केही हल्का भयो मनको कुराहरू। Thank you केटा, once again, thank you very much. जति पनि आइदिनु भयो प्रोग्राममा, लेजेन्डरी पर्सन्सहरू, लेजेन्डरी पर्सनालिटिजहरू, यङ गाइजहरू, धेरै धेरै धन्यवाद। Thank you very much.
केही शब्द प्लिज। त्यो मैले
सर्वप्रथम त यसरी मलाई एउटा सम्मान दिनुभएकोमा स्पर्शका सबै टिम र दुईटा भाइहरूलाई म धन्यवाद दिन चाहन्छु। अहिले अलिकति भावविह्वल भएको छौँ हामी। सबै कुरा त कमल सरले भनिसक्नु भएको छ, होइन? यो कुराहरू हामीले कति स्ट्रगल गऱ्यौँ भन्ने कुरा। तर पनि चलचित्र क्षेत्रमा जति पनि हामीले वर्ष बितायौँ, धेरै वर्षहरू बितायौँ, धेरै समयदेखि काम गर्दै आयौँ, दुःख सुख सबै भयो, बेहोर्यौँ पनि। यो क्षेत्रलाई हामीले योगदान दियौँ दिएनौँ, त्यो त मूल्याङ्कन गर्ने यहाँहरूको काम हो। तर यत्तिका वर्षपछि कसैले पनि मलाई सम्मान एउटा जुन मलाई टाइटल निवारण गरिदिनु भयो, त्यसमा धन्यवाद दिन चाहन्छु। साँच्चीकै भन्नुपर्दा स्पर्शका भाइहरू जुन बेलामा हामी फिल्म इन्डस्ट्रीमा आउँदाखेरि लगभग 30, 35, 36 वर्ष भयो म यो क्षेत्रमा आएको। जुन बेला म 14-15 वर्षको उमेरको थिएँ, त्यो बेलादेखिको अहिलेसम्म जुन बेलामा म यो क्षेत्रमा आउँदाखेरि सायद भाइहरू त जन्मेको पनि हुनुहुन्थेन होला, तर फिल्म इन्डस्ट्रीले कहिले पनि मलाई जुन सम्मान दिने काम चाहिँ भएको थिएन। खालि मलाई दर्शकले सम्मान दिनुभएको थियो, दर्शकले नम्बर 1 बनाउनु भएको थियो। कहिले पनि मैले नम्बर 1को अवार्ड मेरो हातमा परेन, तर हमेसा म सिनेमा हिट दिएर दर्शकको म नम्बर 1 भएर बसेँ। त्यसकारण आज यति सानो कलिलो भाइहरूले पनि मलाई यतिका वर्षपछि एउटा सिनियरिटीको हिसाबले पनि उहाँले सम्झिनु भनेको यो जस्तो गौरव कुरा केही पनि होइन मेरो लागि। त्यसैले फेरि पनि धन्यवाद दिन चाहन्छु। र साथै सबैजना, म त आफ्नो चितवनमा गएर बसेको छु, त्यसले गर्दाखेरि अलिकति टाढा जस्तो लाग्छ, तर पनि मेरो कर्मथलो, मेरो कर्मक्षेत्रलाई म कहिले पनि भुल्न सक्दिनँ। त्यसैले यहाँले सम्झिनुभयो भने अवश्य पनि कुदेर आउँछु। हस्, धन्यवाद।
Thank you so much, sir. Thank you, thank you, thank you so much.
Thank you, ma'am. Thank you, Shila Bahadur sir. Thank you, Kamal sir. Thank you very much.
Govinda Rai Entertainment.